जितेपछि त एकदम रमाइलो फिल भइरहेको थियो। जे भए पनि हामी उहाँ के अरे अगाडि लिगमा चाहिँ हामीले सबैलाई पराजित गर्दै आइरहेको थियौँ नि त। अनि त्यसपछि फाइनलमा चाहिँ अब जित्नुपर्छ भन्ने खालको थियो। हामीले आफ्नो बेस्ट दियौँ भने जित्छौँ भन्ने खालको फिलिङ आएर सबैजनाले एकदम राम्रो खेल्नुभयो र जित्यौँ। एकदम खुसी लागिरहेछ। मेरो लागि चाहिँ अब के छ भन्दाखेरि नेपाल पुलिस टिमबाट मैले फर्स्ट टाइम खेलेको हो होइन। अनि त्यसपछि उहाँहरूले पनि एकदम ट्रस्ट गरेर बोलाइदिनु भयो र मलाई के अरे यस्तो मौका दिनुभयो होइन। मैले पनि एक्सपिरियन्स गर्ने मौका पाएँ होइन, नयाँ नयाँ बाहिरको टिमहरूसँग खेल्ने मौका पाएँ। मलाई चाहिँ एकदम पर्सनली चाहिँ एकदम रमाइलो लाग्यो। अनि त्यसपछि जे होस् यसमा यस्तो यस्तो टुर्नामेन्टहरू भइरह्यो भने चाहिँ यहाँ क्लब च्याम्पियनसिप जस्तै त्यो खेलेर जुन सेलेक्सन हुन्छ नि, सेलेक्सन भएर उता बाहिर जान्छ नि, त्यो त्यस्तो त्यस्तो गेमहरूले गर्दाखेरि चाहिँ सबै क्लबहरूले पनि उत्तिकै मेहनत गर्नुहुन्छ जस्तो लाग्यो कि अब चाहिँ यसरी जाने मौका पाइन्छ कि भनेर। खासै मैले डिफ्रेन्स पाएन, किनकि हामीले अब पुलिस एनपिसी थियो तर त्यसमा नेपाल पनि थियो होइन। अनि त्यसपछि नेपाल भइसकेपछि अब हामीले के अरे क्लबबाट होइन, हामीले नेपालबाट खेल्न आएको भन्ने खालको फिलिङ भयो। अनि त्यसपछि त्यही अनुसार हामी सबैले खेल्यौँ होइन। यस्तो टुर्नामेन्टले चाहिँ अब पर्फर्मेन्सहरू आफूले के अरे जस्तै एक्सपिरियन्स गर्ने मौकाहरू हुन्छ होइन। त्यसपछि नयाँ नयाँ प्लेयरहरूले एक्सपिरियन्स गर्ने मौका पाउँछ। क्लबको प्लेयर कुनै त अब के अरे हामीले नेसनल गेम खेल्न नपाएको पनि हुनुहुन्छ नि त। जस्तै अब यो चाहिँ उहाँहरूको लागि राम्रो अवसर पनि भयो। एकदम अब भर्खर काभा पनि अगाडि समयमा काभामा पनि अब च्याम्पियन त भएनौँ, जस्ट सेकेन्ड भयौँ, रजत जित्यौँ। जे भए पनि के अरे अब भलिबलको क्रेज पनि बढिरहेछ र भलिबललाई डेभलप गर्ने पनि एकदम धेरै आइराख्नु भएको छ। र अब यो दसैँमा चाहिँ अब जे होस् यस्तै यस्तै जितिराख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। दसैँमा चाहिँ आनन्दले दसैँ मनाउन पाइन्छ जस्तो फिल भइरहेछ मलाई। अब यसमा फ्रेन्चाइज लिग पनि अब नजिकै छ। अब यसमा चाहिँ जितेर अझ यसमा जित्न पाएँ अझ रमाइलो। अब यस्तै यस्तै टुर्नामेन्टहरू इन्टरनेसनल पार्टिसिपेसनहरू बेसी भयो भने अनि त्यसपछि यो फ्रेन्चाइज लिगहरू यस्तै यस्तै भयो भने चाहिँ अब फाइनेन्सियली चाहिँ अलिकति प्लेयर्सहरूलाई स्ट्रङ बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ। यस्तो फ्रेन्चाइज लिग हुनु चाहिँ एकदम राम्रो कुरा हो होइन। यसमा चाहिँ अब सबै प्लेयर्सहरूले पनि अब यसमा फाइनेन्सियल सपोर्ट हुन्छ प्लेयर्सहरूलाई पनि, अनि ग्रेडिङको हिसाबले। अनि त्यसपछि विदेशी प्लेयरहरू ल्याइसकेपछि चाहिँ सम्मिलित गरिसकेपछि चाहिँ प्लेयरहरू चाहिँ अब जस उहाँहरूको टेक्निक्सहरू धेरै कुरा सिक्न पाइन्छ होइन अवसर। अनि त्यसपछि उहाँहरूसँग एक्सपिरियन्स पनि, उहाँहरूसँग खेलेर अब आफू पनि अलिकति कन्फिडेन्ट लेभल डेभलप गर्न पनि सकिन्छ।